नमस्कार सबैलाई। आजको यो भिडियो खास गरी तपाईहरूका लागि हो जसको बानी बिस्तरामा बसेर खाना खाने हुन्छ। धेरैजसो मानिसहरूलाई यो सामान्य कुरा जस्तो लाग्छ। थाक्दा आराम गर्न मन लाग्छ, मोबाइल चलाउँदै वा टिभी हेर्दै बेडमै खाना खाने बानी बसिसकेको हुन्छ। तर तपाईले कहिल्यै सोच्नु भएको छ, यो सानो जस्तो देखिने बानीले तपाईको स्वास्थ्य, मनस्थिति र जीवनमा कस्तो असर पार्न सक्छ? आज हामी यही विषयलाई वास्तुशास्त्र र जीवनशैलीको दृष्टिकोणबाट विस्तारमा बुझ्नेछौँ। वास्तुशास्त्र अनुसार बिस्तर केवल सुत्ने र आराम गर्ने स्थान हो। त्यो ठाउँलाई शुद्ध, शान्त र स्थिर ऊर्जा भएको ठाउँ मानिन्छ। जब हामी त्यही बिस्तरमा बसेर खाना खान थाल्छौँ, तब त्यस स्थानको ऊर्जा बिग्रिन थाल्छ भनिन्छ। आराम गर्ने ठाउँलाई खाने ठाउँ बनाउँदा शरीर र दिमागको सन्तुलन पनि प्रभावित हुन्छ। तपाईले ध्यान दिनुभएको होला, बिस्तरामा खाना खाइसकेपछि तुरुन्तै आलस्य लाग्ने, सुत्न मन लाग्ने, शरीर भारी हुने र कहिलेकाहीँ खाना पच्न गाह्रो हुने समस्या देखिन्छ। यी सबै संकेतहरू सानो जस्तो देखिए पनि बिस्तारै ठूलो समस्यातर्फ संकेत गर्न सक्छन्। अब अझ गहिरो रूपमा बुझौँ भने यस्तो बानीले हाम्रो दैनिक जीवनशैलीमा पनि असर पार्न थाल्छ। शरीर सुस्त हुँदै जान्छ, काम गर्ने ऊर्जा कम हुन्छ र मन पनि चाँडै थकित महसुस गर्न थाल्छ। बिस्तारै बानी बिग्रिँदै जाँदा ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ, साना साना कुरामा झर्को लाग्ने र कहिलेकाहीँ मानसिक तनाव पनि बढ्न सक्छ। वास्तुशास्त्रका अनुसार यस्तो ठाउँमा खाना खाने बानीले घरको सकारात्मक ऊर्जा कम भएर नकारात्मक प्रभाव बढ्न सक्छ भन्ने विश्वास पनि छ, जसले पारिवारिक वातावरणमा समेत असर पार्न सक्छ। अब तपाईं आफै सोच्नुहोस्, आजको सानो बानी भोलि तपाईंको जीवनमा कस्तो रूप लिन्छ? अहिले सामान्य लाग्ने कुरा पछि ठूलो समस्या बनेर अब के भयो भन्ने अवस्था आउन सक्छ। त्यसैले यस्ता बानीलाई बेवास्ता गर्नु हुँदैन, बिस्तारै परिवर्तन गर्नु आवश्यक हुन्छ, किनकि हाम्रो दैनिक बानीहरूले नै हाम्रो स्वास्थ्य र भविष्य निर्धारण गर्छन्। वास्तुशास्त्र अनुसार खाना खाने सही तरिका र दिशा केवल परम्परा मात्र होइन, यो हाम्रो शरीर, मन र ऊर्जा सन्तुलनसँग पनि जोडिएको मानिन्छ। जब हामी सही दिशामा बसेर खाना खान्छौँ, तब पाचन शक्ति राम्रो हुने, मन शान्त रहने र शरीरमा ऊर्जा स्थिर रहने विश्वास गरिन्छ। सामान्यतया वास्तु अनुसार पूर्व वा दक्षिण पूर्व दिशातर्फ फर्किएर खाना खानु सबैभन्दा राम्रो मानिन्छ। पूर्व दिशालाई सकारात्मक ऊर्जा, स्वास्थ्य र मानसिक स्पष्टताको प्रतीक मानिन्छ। त्यही कारण यो दिशामा बसेर खाना खाँदा शरीर हल्का, मन शान्त र पाचन प्रणाली सक्रिय रहने विश्वास गरिन्छ। त्यस्तै दक्षिण पूर्व दिशालाई अग्नि तत्त्वसँग जोडिन्छ, जसले पाचन शक्तिलाई बलियो बनाउने मान्यता छ। त्यसैले धेरै वास्तु विशेषज्ञहरूले खाना खाने बेला यो दिशालाई उपयुक्त ठान्छन्। तर यसको ठिक उल्टो उत्तर वा उत्तर पश्चिम दिशामा बसेर खाना खानु केही अवस्थामा असहज ऊर्जा सृजना गर्न सक्छ भन्ने मान्यता पनि छ, जसले पाचनमा ढिलाइ वा आलस्य बढाउन सक्छ भन्ने भनाइ पाइन्छ। अब व्यावहारिक रूपमा सोचौं भने सबैभन्दा ठूलो कुरा दिशा मात्र होइन, हाम्रो बानी पनि हो। सफा ठाउँमा बसेर ध्यान दिएर बिना मोबाइल वा टिभीको ध्यान भङ्ग नगरी खाना खानु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब हामी सचेत भएर खाना खान्छौँ, शरीरले राम्रोसँग पचाउँछ र हामी हल्का र सक्रिय महसुस गर्छौँ। त्यसैले यदि तपाईलाई बिस्तरामा खाना खाने बानी छ भने बिस्तारै त्यसलाई परिवर्तन गर्दै टेबल वा उचित ठाउँमा बसेर खाने अभ्यास सुरु गर्नुहोस्। सानो परिवर्तनले पनि ठूलो स्वास्थ्य लाभ दिन सक्छ। खाना खाने समय र त्यसपछि गरिने साना बानीहरू पनि हाम्रो स्वास्थ्य र ऊर्जा स्तरसँग गहिरो रूपमा जोडिएका हुन्छन्। धेरैजसो मानिसहरूले खाना खाइसकेपछि तुरुन्तै सुत्ने, लामो समय मोबाइल चलाउने वा भारी काम गर्ने बानी बनाइसकेका हुन्छन्, तर यी कुराहरूले शरीरको प्राकृतिक प्रक्रियामा असर पार्न सक्छन्। वास्तु र आयुर्वेद दुवै दृष्टिकोणबाट हेर्दा खाना खाइसकेपछि कम्तीमा 10-15 मिनेट हल्का हिँडडुल गर्नु उपयुक्त मानिन्छ। यसले पाचन प्रक्रिया सक्रिय बनाउन मद्दत गर्छ र खाना छिटो तथा राम्रोसँग पच्न सहयोग पुर्याउँछ। त्यसपछि मात्र आराम गर्ने बानी राम्रो हुन्छ। त्यस्तै खाना खाएपछि तुरुन्तै सुत्नु वा बेडमै पल्टिनु राम्रो मानिँदैन। यसले एसिडिटी, भारीपन र आलस्य बढाउने सम्भावना हुन्छ। शरीरले खाना पचाउन समय चाहिन्छ र त्यो समयमा हल्का सक्रिय रहनु नै सबैभन्दा राम्रो अभ्यास हो। अब अर्को महत्त्वपूर्ण कुरा, खाना खाने समय पनि निकै महत्त्वपूर्ण हुन्छ। सामान्यतया बिहानको खाना समयमै र हल्का ऊर्जा दिने हुनुपर्छ। दिउँसोको खाना मुख्य हेभिएस्ट मिल मानिन्छ। बेलुकीको खाना सकेसम्म चाँडो र हल्का हुनु राम्रो मानिन्छ। ढिलो राति खाना खाने बानीले निन्द्रामा असर पार्न सक्छ र शरीरमा बोझ बढाउन सक्छ भन्ने मान्यता छ। यदि हामी यी साना साना बानीहरूलाई सुधार्न थाल्यौं भने हाम्रो स्वास्थ्य मात्र होइन, मनस्थिति, ऊर्जा स्तर र दैनिक उत्पादकता पनि राम्रो हुँदै जान्छ।
अन्त्यमा मुख्य कुरा यही हो, हामीले दिनभरि गर्ने साना निर्णयहरूले नै हाम्रो जीवनको ठूलो हिस्सा निर्माण गर्छन्। बिस्तारामा खाना खाने जस्ता साना देखिने बानीहरू पनि समयमै सुधार गर्न सके दीर्घकालीन रूपमा ठूलो सकारात्मक परिवर्तन देख्न सकिन्छ।